रोल्पाको रोल्पा नगरपालिकाले केही शैय्यामा अक्सिजन सहितको 50 शैय्याको आइसोलेसन सहित प्रतिष्ठाको भवनमा सञ्चालन गरेको छ। 50 शैय्याको आइसोलेसनमा रहेका कोरोना भाइरस संक्रमितको उपचारका लागि एकजना अहेब, एकजना कार्यालय सहयोगी मात्रै रहेका छन्। उता रुन्टीगढी गाउँपालिकाले सञ्चालन गरेको आइसोलेसनमा बसेका कोरोना भाइरस संक्रमितको उपचारमा खटिएका स्वास्थ्यकर्मीले बिरामीलाई दिएको अक्सिजन सकिएपछि फेर्न नसकिएको भन्दै तीव्र आलोचना भएको थियो। संक्रमितको उपचारका लागि स्थानीय तहले गाउँमै आइसोलेसन सञ्चालन गरेका छन्। तर विशेषज्ञ चिकित्सक, पर्याप्त स्वास्थ्यकर्मी, बिरामीलाई दिइने अक्सिजन अभाव नहुँदा आइसोलेसन सञ्चालनमा समस्या भएको छ।
हामीसँग रहेका स्वास्थ्य जनशक्ति उहाँहरूले नै त्यो आइसोलेसनको रेखदेख गर्ने, बिरामीको रेखदेख गर्ने चाहिँ गरिराख्नु भएको छ। जिल्ला अस्पताल रेउगासँग कुरा त गरेका छौँ, त्यहाँबाट एकजना डाक्टर साहबको नाम पनि आएको छ, उहाँ अनुगमनमा पनि आउनुहुन्छ। तर 24 घन्टा अब दक्ष जनशक्तिबाट, डाक्टरबाट स्वास्थ्य चेक हुनुपर्ने अवस्था आयो भने त्यो समस्या हुन सक्छ। अहेब चाहिँ अहिले एकजना खट्नु भएको छ, कार्यालय सहयोगी चाहिँ एकजना हुनुहुन्छ।
विशेषज्ञ चिकित्सक नहुँदा आइसोलेसनमा बसेका कोरोना भाइरस संक्रमितको उपचार स्वास्थ्यकर्मीहरूले गर्दै आएका छन्। दुर्गममा सञ्चालन भएका आइसोलेसनमा बसेका संक्रमितको स्वास्थ्य अवस्था बिग्रिएपछि नेपालगञ्ज, बुटवल, काठमाडौँ लैजाने गरिएको छ। यसले संक्रमणको रोकथाममा समेत चुनौती देखिएको छ।
अस्पताल भयो अथवा को आइसोलेसन भयो र अरू पालिकाहरूको आइसोलेसन भयो, मेन समस्या भनेको चाहिँ अक्सिजनको समस्या छ। अनि स्वास्थ्यकर्मी डक्टरहरू हुनुहुन्न धेरै, होइन। जिल्ला अस्पतालमा हामी केही डक्टर छौँ, यो पिएचसीमा एक दुईजना हुनुहुन्छ, त्यो बाहेक अरू डक्टरहरू खासै हुनुहुन्न। अब सङ्क्रमण बढ्दै गयो अन्त अलि जटिल प्रकारका बिरामीहरू आउन थाल्नुभयो भने चाहिँ अक्सिजन नपुग्न सक्ने, उहाँहरूको म्यानेजमेन्टमा अलिकति गाह्रो हुन्छ कि भन्ने छ।
स्वास्थ्यकर्मी अपुग भएको गुनासो कतैबाट नआएको र आवश्यकता अनुसार स्वास्थ्यकर्मीको व्यवस्थापन गर्दै जाने जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रले जनाएको छ। तर पहाडका दुर्गम ठाउँहरूमा पहिलेबाट नै स्वास्थ्यकर्मीको अभाव हुने गरेको छ।
स्वास्थ्यकर्मी पनि छन्, अब नपुगेको छैन, गुनासो छैन नि त। मान्छे अब अहिले जनशक्ति पनि कम छ, उता गङ्गाजलमा सबै सङ्क्रमित छन्, मान्छे त्यता अलिअलि खटाइएको अवस्था छ। मान्छे कम भएर हो, मान्छेको जहाँ आवश्यक छ त्यस्तो अवस्थामा पिसिआर टेस्ट पनि गरिरहेको छ, एन्टिजेन पनि गराइरहेको छ, होइन।
आइसोलेसन सञ्चालनका लागि दक्ष जनशक्तिसँगै स्वास्थ्य सामग्रीको पनि अभाव रहेको गुनासो स्थानीयले गरेका छन्। यस्तो अवस्थामा बिरामीको स्वास्थ्य अवस्था झनै बिग्रँदै जाने जोखिम बढेको छ। राज्य खबरका लागि रोल्पाबाट पहल जीएमको रिपोर्ट।